नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सिद्धार्थ केवलकारले भने आईपीओ जारी गर्ने भएको छ। यो कस्तो कम्पनी हो र कति किता आईपीओ जारी गर्नेछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो सुरुवात गरौँ है। सिद्धार्थ केवलकार लिमिटेडले आईपीओ निष्कासन गर्नका लागि विशेष प्रस्ताव पारित गर्नका लागि साधारण सभा डाकेको छ। कार्तिक 7 गते बसेको कम्पनी सञ्चालक समितिको बैठकले आगामी पुस 27 गते काठमाडौँको 3 कुनेमा रहेको सिद्धार्थ कटेजमा दिनको 2:45 सभा तय निर्णय गर्ने निर्णय गरेको छ। उक्त सभामा सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने, आईपीओ निष्कासन पश्चात प्राप्त हुने पुँजीलाई उपयोग गर्नका लागि र नियमनकारी निकायमा कुनै संशोधन गर्न निर्देशन भएमा सोही बमोजिमको गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियारी प्रदान गर्ने विशेष प्रस्ताव पनि पारित गरिनेछ। त्यस्तै सभामा कम्पनी र सहायक कम्पनीहरू हिलसाइड भिलेज रिसोर्ट, ऋषि खालदेवल पर्यटन कम्पनी, नुवाकोटगढी पर्यटन कम्पनी वित्तीय विवरण सहितको एकीकृत वित्तीय विवरण पारित पनि गरिनेछ। यसले कति किता र कहिले आईपीओ जारी गर्नेछ भन्ने बारेमा म भिडियो पछाडि बनाउने नै छु। सो तबसम्मका लागि भिडियो र साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्टहरू पक्कै गर्नुहोस्। धन्यवाद।